आदरणीय दर्शकवृन्द, मैले तपाईँहरूलाई आज साबिक लामाचौर गाविसको वार्ड नम्बर 9 मा रहेको 300 रोपनी जग्गा छ भनेर सुनिएका कुराहरू यी के हुन् वास्तविकता, मैले यो वार्ड नम्बर अहिले 19 पोखरा महानगरपालिकाका वार्ड सदस्यसँग जानकारी लिएको छु। उहाँले के भन्नुहुन्छ, वास्तवमा त्यो कुन ठाउँ रहेछ, लोकेसन कहाँ पर्छ भन्ने कुरा उहाँकै मुखबाट म सुन्न चाहन्छु र सुनाउँदैछु तपाईँहरूलाई। नमस्कार।
नमस्कार।
यो 300 रोपनी पर्ती जग्गा छ भन्ने सुनिएको छ, यो कहाँनिर पर्छ? यो लामाचौर, पूर्व लामाचौर गाविस वार्ड नम्बर 9 मा छ भनेर निकै अफवाह फैलाइएको छ। यो वास्तविक सत्य तथ्य के हो र कहाँनिर छ, यसो भनिदिनुहोस् न हामीलाई।
यो विषयमा यो साबिक लामाचौर गाविस वडा नम्बर 9, अहिले पोखरा महानगरपालिका वडा नम्बर 19।
हजुर।
यसको रातमाटा भन्ने ठाउँमा केही सार्वजनिक जग्गा छ।
हजुर।
त रोपनी त कति छ यकिन मलाई पनि थाहा छैन।
हजुर।
त्यो सार्वजनिक जग्गा सार्वजनिक रूपमै प्रयोग भइरहेको छ, कसै कुनै व्यक्तिले हडप गरिसकेको अवस्था छैन।
अहिले यो नयाँ नापी आउँदैछ, यसमा चाहिँ निकै चलखेल हुनसक्छ भनेर भनिएको छ। नेताहरूले आफ्नै भित्र आन्तरिक रूपले चलखेल गर्ने कुराहरू पनि आइरहेको छ भनेर पुरै बजारमा त्यस्तो कुराहरू आइरहेको छ। यसको बारेमा भनिदिनुहोस् न।
यहाँहरू ढुक्क भए हुन्छ, म पनि एउटा जनप्रतिनिधि हुँ। सार्वजनिक जग्गा यहाँ मात्र होइन, कहीँ पनि एक इन्ची कसैको नाउँमा जान दिइँदैन। हामी जनप्रतिनिधि अगाडि बसेर नाप्न सक्छौँ।
अब यो जनताहरूलाई एउटा आश्वस्त पारिदिनुहोस् न। केन्द्रमा त केन्द्रका जग्गाहरू, बालुवाटारका जग्गाहरू समेत राज नेताहरूले आफ्नो नाममा लिइरहेको अवस्था छ, पारिरहेको अवस्था छ भने अहिले यहाँको जग्गा नि जोगिन्छ भन्ने के का आधार छ?
हामी जनप्रतिनिधि छौँ, हामी जनताका पहरेदार हौँ। हामी त्यो नापीको अघि पछि नै हेर्छौँ र अहिलेको नापी भनेको यहाँहरूले बुझिदिनु पर्यो, पुरानो नापीलाई नै आड लिएर गर्ने हो, सार्वजनिक जग्गा दर्ता गराउन पाइँदैन।
भनेपछि हामी जनतालाई यो विश्वस्त पार्न चाहन्छौँ कि त्यो जग्गा कुनै व्यक्तिको नाउँमा कुनै पनि हालतमा कसै गरी पनि जाने छैन भनेर आश्वस्त पार्न सक्ने वातावरण छ?
सकिन्छ, सकिन्छ। कुनै पनि हालतमा व्यक्तिको नाममा दर्ता हुन दिँदैन। यो हामी प्रतिबद्धता नै जनता अगाडि भन्न सक्छौँ।
हस् त, नमस्कार। दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो उहाँका प्रतिबद्धताहरू। साँच्चै नै यी कुराहरूले हामीलाई विश्वास पनि दिलाउन सक्छ। जहाँ पनि अविश्वास गरेर पनि हुँदैन भन्ने कुराहरूसँगै त्यो 300 रोपनी जग्गा जोगिनेछ, नेताका नाउँमा पास हुने छैन भन्ने प्रतिबद्धताका साथ उहाँले भनिरहँदाखेरि यही कुरालाई विश्वास मान्दै म यो सानो क्लिपबाट बिदा चाहन्छु। प्रकाश अधिकारी, माउन्टेन टेलिभिजनको लागि धन्यवाद।